गर्मीमा धनियाँ खेती गरेर 30 दिनमै लाखौं कमाउने सुन्दा अचम्म लाग्न सक्छ, हैन त? तर यो साँच्चै सम्भव छ। सोच्नुहोस् त, गर्मीको बेला बजारमा धनियाँको भाव कति होला? किलोको 300 रुपियाँ? हो, साँच्चै हो। किनभने गर्मीमा माग ह्वात्तै बढ्छ, तर धनियाँ पाउन गाह्रो हुन्छ अनि भाव त आकाश छुने नै भयो। किनकि यही बेला बजारमा हरियो धनियाँको एकदमै अभाव हुन्छ र माग चाहिँ एकदमै धेरै। अब एकचोटि हिसाब किताब हेरौँ है त। एकातिर प्रति एकड जम्माजम्मी 10देखि 15 हजार रुपियाँको लगानी छ अनि अर्कोतिर लाखौं कमाउने मौका। धनियाँ खेतीको लागि त्यो बलियो जग भनेको खेतको एकदमै राम्रो तयारी हो। खेतीमा समयको त सबैभन्दा ठूलो भूमिका हुन्छ। यहाँ हेर्नुहोस् है, 15 मार्चदेखि 15 अप्रिल हो, यही एक महिनाको समय धनियाँ छर्नको लागि सबैभन्दा उत्तम हो। यो मिति चाहिँ एकदमै याद राख्नुहोला, किनभने जति ढिलो भयो गर्मी बढ्दै जान्छ र बिउ उम्रन त्यति नै गाह्रो हुन्छ। खेत तयार पार्नलाई यी चारवटा चरणहरू एकदमै महत्त्वपूर्ण छन्। पहिलो, गहिरो जुताई गरेर माटोलाई खुकुलो बनाउने। त्यसपछि 2-4 ट्रली राम्ररी कुहिएको गोबर मल हाल्ने, जसले माटोलाई मलिलो बनाउँछ। तेस्रोमा एक ब्याग डिएपी र 30-35 किलो पोटास जस्ता रासायनिक मल हाल्ने र अन्त्यमा रोटाभेटर चलाएर यी सबै कुरालाई माटोमा राम्रोसँग मिसाइदिने। सही बिउ छनौट गर्न सकियो भने मात्रै फसल छिटो बढ्छ, स्वास्थ्य हुन्छ र बजारमा भाव पनि राम्रो पाइन्छ। खासगरी गर्मीको लागि हाइब्रिड जातहरू सबैभन्दा राम्रो मानिन्छ, जस्तै नामधारी सुरभि, आरके सिड रोयल ब्लेस अनि भिएनआर मुस्कान। यिनीहरू किन रोजिन्छन् भन्दाखेरि यिनका पात हरिया र फराकिला हुन्छन् र एकदमै छिटो तयार पनि हुन्छन्। एउटा कुरा के ध्यान दिनुपर्छ भने तापक्रम अनुसार बिउको मात्रा पनि मिलाउनुपर्छ। जस्तै मार्चमा मौसम अलि चिसो हुँदा प्रति एकड 10-12 किलो बिउले पुग्छ। तर जब अप्रिलको गर्मी सुरु हुन्छ, बिउ राम्रोसँग उम्रियोस् भन्नका लागि मात्रा लगभग दोब्बर, मतलब 20देखि 25 किलोसम्म पुर्याउनु एकदमै जरुरी छ। ल, बिउ पनि छनौट भयो। सोझै छर्नुभन्दा पहिले यो तीन चरणको उपचार गर्नुभयो भने एकदमै राम्रो हुन्छ। पहिलो, बिउलाई फुटाएर दुई टुक्रा बनाउने, त्यसपछि 10-12 घण्टा पानीमा भिजाउने र अन्त्यमा 4-5 घण्टा जति जुटको बोरामा पोको पारेर राख्ने। यसो गर्दा अङ्कुरण एकदमै छिटो र सफल हुन्छ। मिनी स्प्रिङ्कलरबाट सिँचाइ। गर्मीमा धनियाँ खेती गर्ने हो भने यो विधि अनिवार्य जस्तै हो, यसलाई छोड्नै मिल्दैन। किनभने यसले पानीलाई फोहोरा बनाएर छर्छ र खेतको तापक्रमलाई 5 डिग्री सेल्सियससम्म घटाइदिन्छ। परिणाम, लगभग 100% बिउ उम्रान्छ। र रहस्यको दोस्रो भाग हो यो ग्रोथ बुस्टर मल। बिउ उम्रेको 10-15 दिनपछि बोटलाई एकदमै छिटो बढाउनको लागि 15 किलो डिएपी, 10 किलो युरिया र 5 किलो सूक्ष्म पोषक तत्व सबैलाई एकै ठाउँमा मिसाएर खेतमा छर्किने अनि सिँचाइ गरिदिने। यसले बोटलाई एकैचोटि चाहिने सबै खुराक दिन्छ।
त्यतिले मात्र पुग्दैन, सिँचाइ गरेको भोलिपल्ट यो स्प्रे गर्नुपर्छ। एनपिके 19-19-19। यो भनेको बोटको सन्तुलित विकासको लागि चाहिने मल हो। यसमा कीटनाशक र ढुसीनाशक मिसाएर स्प्रे गर्ने। यसले दुईटा काम गर्छ। एक, बोटलाई रोगबाट बचाउँछ र दुई, पातबाटै तुरन्तै पोषण सोस्न मद्दत गर्छ।
ल, यति सबै गरिसकेपछि अब पालो आउँछ हाम्रो मेहनतको फल पाउने, त्यो भनेको बजारमा गएर मोटो कमाइ गर्ने। र हेर्दा हेर्दै 25देखि 30 दिनमा तपाईँको खेत यस्तै हरियो फराकिलो पात भएको टलक्क टल्किने धनियाँले भरिन्छ। यो बजारमा लैजानको लागि एकदमै तयार भइसक्यो।
सबैभन्दा महत्त्वपूर्ण प्रश्न, के अर्को सफलताको कथा तपाईँको हुनेछ त? तरिका सही अपनाउनुहोस्, अवसर तपाईँको हातमा छ।